यो समय ढिलो नगरिकन हामी वचनतर्फ जानेछौँ। हाम्रो आदरणीय पास्टर नर, पास्टर आमालाई चाहिँ हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। यो समय उहाँले लिन सक्नुहुनेछ। अनि मैले है लिड गर्दै गर्दा कति भुलटुटी गरेमा प्रभुले क्षमा गर्नुभएको होस्, आउँदो दिनमा सिकाउनु भएको होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। यीशुको नाउँमा फेरि पनि जय मसीह।
Hallelujah, praise the Lord. प्रभुलाई महिमा भएको होस्। आन्टीले थाहा भएन बिचरा होइन, छोरा छोरी, तर म उहाँको छोरी नै हो। आमेन। अनि प्रभुलाई महिमा भएको होस्। आज फेरि पनि परमेश्वरले यो समय अनि प्रभुको जनहरूको अगाडि यसरी उहाँको वचनलाई लिएर आउने यो समय दिनुभएको छ। विशेष गरी आदरणीय पास्टर बुवाहरू, मण्डलीको अगुवाजनहरू जसले मलाई विश्वास गरेर यो वचनको भार दिनुभएको छ, म हृदयबाट धन्यवाद दिन चाहन्छु, आभारी छु। सम्पूर्ण मण्डलीलाई ख्रिस्ट अभिवादन, जय मसीह। अनि सम्पूर्ण आमाहरू हामी उठेर उठ्नेछौँ, हामी उठौँ, बाबाहरू बस्नुहुनेछ। अब नेपालीमा चाहिँ के भन्छ, तर के भन्छ, कता कता ठुलो कुराहरू हुँदाखेरि स्ट्यान्डिङ पुरा होइन आदर, स्ट्यान्डिङ गरेर दिने आदर छ। अनि आज मात्रै स्ट्यान्डिङ गरेर यो आदर नदिनुहोस् बाबाहरूलाई, हरेक दिन हरेक समय स्ट्यान्डिङ गरेर आदर गर्नुहोस्। अनि सबैलाई हामी एकैचोटि भन्नेछौँ बाबाहरूपट्टि फर्केर, Happy Father's Day. Thank you. तपाईँहरू सबैजना बस्न सक्नुहुनेछ। प्रभुलाई महिमा भएको होस्। अनि आज फेरि पनि तपाईँहरूको माझमा आज मसँग धेरै कुराहरू सेयरिङ गर्न पर्नेछ, तर हामीसँग प्रोग्रामहरू पनि छ है नि। विशेष गरेर यहाँ मैले आज धन्यवाद दिनुपर्ने मान्छेहरू धेरै हुनुहुन्छ। मलाई यो सरप्राइजलाई यहाँसम्म सरप्राइज बनाइदिनु हुने पनि मेरो पछाडि एकदम सस्पिसियस भएर बस्नुभएको छ, जसलाई मैले एक शब्द भन्दैखेरि उहाँहरूले मानिदिनु भयो। हाम्रोमा धेरै प्रोग्रामहरू भइरहेको कारणले गर्दाखेरि सबैजना बिजी हुन्थ्यो। बिजी बावजुद पनि उहाँहरूले "Yes, I will do, Pastor आमा, म गर्छु" भनेर गरिदिनु भयो। अनि म एकदमै धन्यवाद छु पास्टर फुर्बालाई। मैले भनेको छुइनँ, जहिले पनि सरप्राइज हुन्छ, म उहाँलाई भन्दिनँ, किनभने सरप्राइज चाहिँ सरप्राइजै हुनुपर्छ। हालेलुया। यसकारण जब परमेश्वरले तपाईँ र मलाई पनि सरप्राइज दिनुहुन्छ, त्यो बेला हामी तयारी छौँ कि छैनौँ? आजको वचन त्यो छ है। अनि हामी तयारी हुनको लागि उहाँले सरप्राइज परमेश्वरले जब दिनुहुन्छ, तपाईँ र म एकदम दरिलोसहित उहाँको वचनमा विश्वाससहित वचनमा अडिएर उहाँ जस्तो उहाँ जतिखेर आउँदा पनि उहाँले मलाई "Yes, I can take it" होइन, "Yes, I can do it" प्रभुले जब भन्नुहुन्छ, तपाईँ र म चाहिँ परमेश्वरले जब तपाईँलाई लिन आउनुहुन्छ, मलाई लिन आउनुहुन्छ नि, तपाईँ र म जब तयारी छैन भने उहाँले छोडेर जानुभयो भने कस्तो लाग्छ होइन? हामी 10 कन्याको उदाहरणलाई हेरौँ, पाँचजना छोडिएको, पाँचजना लगिएको छ। अनि तपाईँ र म चाहिँ पाँचजना लगिएकोहरूभित्र हामी पर्नुपर्छ। आमेन। अनि यसकारण प्रभुले तपाईँ र मलाई तयार गर्ने कुरामा आज म वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई आज मार्टिन लुथरन किङले, लुथरन जो जुनियरले उहाँले के भन्नुभयो भन्ने विषय म तपाईँहरूलाई अलिकति भन्छु। अनि हुन त्यो परमेश्वरको वचन हो है, तर परमेश्वरको वचनले तपाईँ र मलाई जहिले पनि नयाँ बन्नलाई, नयाँ हुनलाई सिकाउँछ। अनि हामी चाहिँ नयाँ बन्न जब चाहन्छौँ, परमेश्वरको अगाडि उहाँको उपस्थितिमा हामी नयाँ बन्न चाहन्छौँ भने उहाँको आत्माले तपाईँ र मलाई भरिपूर गर्न हुन्छ। हालेलुया। अनि यहाँ यसरी लेखेको छ, मार्टिन लुथर किङ 5000 वर्ष पहिले अप्रिलको 17 तारिक 1521मा चाहिँ उहाँले यसो भन्छ, जबसम्म म धर्मशास्त्रको गवाहीमा स्पष्ट तर्कद्वारा त्रुटिमा विश्वस्त हुँदिनँ, मैले अपिल गरेको धर्मशास्त्रद्वारा विश्वस्त छु र मेरो विवेक परमेश्वरको वचनद्वारा वञ्चित छैन। म केही पनि त्याग्न सक्दिनँ र गर्ने छैन, किनकि हाम्रो विवेक विरुद्ध काम गर्नु न त हाम्रो लागि सुरक्षित छ, न त हाम्रो लागि खुल्ला छ। म यहाँ उभिरहेको छु, म अरू केही गर्न सक्दिनँ, परमेश्वरले मलाई मद्दत गर्नुहुन्छ। हालेलुया। यदि उहाँलाई परमेश्वरले मद्दत गर्नुभयो भने तपाईँ र मलाई पनि परमेश्वरले मद्दत गर्नुहुन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई त्यत्तिकै छाड्ने परमेश्वर होइन। जब हामी तल खसिरहेका हुन्छौँ, जब हामी सबै कुराबाट लादिरहेका हुन्छौँ, जब हामीलाई संसारको कुराले हामीलाई तल झारिरहेको हुन्छ, हामी चाहिँ निराश भइरहेको हुन्छौँ, हामीलाई एउटै कुरा थाहा हुनुपर्छ कि मेरो परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। हालेलुया। यसै कारण जब आज यो फादर्स डेमा म स्पेसल कुरा के भन्न चाहन्छु भने, एउटा नानीले जब उसको जीवनमा जब एउटा बाबु हुँदैन उसको जीवनमा, एउटा चाहिँ अब हाम्रो घरमा जब बाबुले एउटा चाहिँ उसले निभाउनै पर्ने कर्तव्यहरू निभाएको हुँदैन, त्यहाँ के आएको हुन्छ? निराशा आएको हुन्छ, हताश आएको हुन्छ, होपलेस कुराहरू आएको हुन्छ जीवनमा। उसले एउटा आफ्नो बाबुको इक्जाम्पललाई, मेरो बाउ चाहिँ स्ट्रङ छ, मेरो बाउ चाहिँ एकदमै इक्जाम्पल फिगर हो, उदाहरणको कारण हो, मेरो बाउको जीवनमा यो छ त्यो छ, गुण सद्गुणले भरेको बाबालाई उसले जब देख्दैन उसको जीवनमा निराश आउँछ, फ्रस्ट्रेसन आउँछ, ऊ चाहिँ त्यो बाबाको उदाहरणलाई हेर्नुभन्दा ऊ अझै बिग्रेर जान्छ। तर तपाईँ र मैले यो विचार गर्नुपर्छ, हाम्रो संसारको कुरामा त हामी त्यो सबै गुणहरूलाई हामी खोज्छौँ भने परमेश्वरले सबै गुणयुक्त हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, तर तपाईँ र मैले उहाँको गुणलाई कसरी पछ्याएका छौँ? हालेलुया। यसकारण उहाँको गुणलाई पछ्याउनको लागि, उहाँ जस्तै हुनको लागि तपाईँ र म चाहिँ अडिनु पर्यो विश्वासमा। उहाँको विश्वासमा अघि बढ्नलाई हामी चाहिँ एकदमै खडा हुनु पर्यो कि उहाँ को हुनुहुन्छ। हालेलुया। अनि यसकारण हामी वचनमा जानेछौँ यो समय। अनि प्रभुको वचनले भन्छ, पहिलो कोरिन्थी 15:58 यसरी लेखेको छ, यसकारण मेरा भाइ, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू हो, स्थिर रहो, तिमीहरूलाई कुनै पनि कुराले विचलित नपारोस्, प्रभुको काममा सधैँ जोसिलो भएर लागिरहो, किनभने तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन। हालेलुया। व्यर्थ हुँदैन। तपाईँले जे गर्नुभएको छ, तपाईँ जे गर्दै हुनुहुन्छ, गर्दै रहनुहोस्, गर्दै जानुहोस्, उहाँको उपस्थितिमा भरिँदै जानुहोस्, उहाँसँग अझै साहसिलो दरिलो तपाईँ बनिँदै जानुहोस्। तपाईँले गरेको विश्वास र सेवकाई, तपाईँले सानो सानो गर्नुभएको सेवकाईको पनि त्यो फल चाहिँ व्यर्थ जाँदैन, किनभने परमेश्वरले त्यो फलको आज हामीलाई प्रत्युत्तर दिनुहुनेछ। हालेलुया। अनि यो आजको वचनको मेन थिम हो भनेदेखिलाई हामी तल हेरौँ भने यसरी लेखिएको छ प्रभुको वचनमा है। अनि यहाँ तल हामीले हेर्छौँ भने यसको पूर्वाधार चाहिँ के हो त भनेर जब हामी हेर्छौँ भने मृत्युबाट यीशु ख्रीष्टको पुनरुत्थानले है, पुनरुत्थानले हाम्रो विश्वासलाई बलियो बनाउँछ। हामीलाई बौरी उठ्नु भएको प्रभुप्रतिको हाम्रो निष्ठा र निष्ठामा दृढ रहनलाई, लडाइँमा र परिवारमा विश्वासमा दृढ रहन सहायता प्राप्त गर्दछ, साहस प्राप्त गर्दछ। जब हामी तपाईँ र मेरो जीवनमा जब हामी अघि बढ्छौँ है, कति मान्छेहरूले मैले भनेको सुन्छु होइन, I am with my family, म मेरो परिवारको लागि छँदैछु नि भन्छ, तर उसले केही पनि गर्न सकेको हुँदैन। I am with my family भन्छ, भन्न सकेको हुँदैन। तर तपाईँ र मैले आज बुबाहरूलाई विशेष म यो कुरा जोड दिन चाहन्छु, मैले सिकाएको होइन, प्रभुको वचनले यो सिकाउन लाउनु भएको हो। हालेलुया। अनि जब हामी I am with my family भन्छौँ, कतिजना हाम्रो फादर्सहरूको रोल, मदर्सहरूको रोल पनि यहाँ आउँछ। जब हामी आमाको भूमिका, बुवाको भूमिका हामी जब निभाउँदै गर्दाखेरि I am with my family, I can do for my family मात्रै भनेको हुन्छ। तर हामी शब्दमा मात्रै नरहौँ, शब्दमा मात्रै परमेश्वरलाई अथवा हाम्रो छोराछोरीहरूलाई शब्दमा मात्रै उनीहरूलाई चाहिँ आश्वासन दिने काम नगरौँ कि हामीले हाम्रो काममा उत्रेर उहाँहरूलाई हामीले एउटा चाहिँ ठोस प्रमाण हामीले दिन सक्नुपर्छ। हालेलुया। अनि हामी चाहिँ के भनौँ, I am with my family भने होइन, I will fight for my family भनौँ। म मेरो परिवारको लागि चाहिँ म लडाइँ लड्न पनि तयार छु, चाहे जस्तोसुकै परिस्थिति आओस्, किन परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। यसकारण जब परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, कुनै पनि कुराले तपाईँ र मलाई डगमगाउनु हुँदैन, तपाईँ र मलाई लडाउनु हुँदैन, किनकि परमेश्वरको वचनले भन्छ, दोस्रो कोरिन्थी 6:19 र 20 भन्छ, परमप्रभुको आज मन्दिर चाहिँ हाम्रो हृदय हो। यदि प्रभु हाम्रो हृदयमा हुनुहुन्छ भने तपाईँ र मलाई कुनै कुराले पनि तलमाथि गर्न सक्दैन, किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। जब हामी सास फेर्छौँ, जब हामी एक पाइला हिँड्छौँ, जब हामी जे कुरा गर्छौँ परमेश्वरलाई थाहा छ। तर तपाईँले कुन कुनामा परमेश्वरलाई राख्नुभएको छ र परमेश्वरको वचनलाई कसरी प्रयोग गर्नुभएको छ, त्यो चाहिँ तपाईँको जीवनमा भर पर्ने कुरा हो। हालेलुया। हामी तल अब हेर्नेछौँ यहाँनिर पहिलो कोरिन्थी 15:17 हामी जब हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ। आज कोरिन्थीको पुस्तकहरू नै म पढेर जानेछु है। यहाँनिर पावलले चाहिँ के भन्नुहुन्छ भने, Paul argues from the negative to the positive. पावलले चाहिँ नकारात्मक कुराबाट सकारात्मक कुरा कसरी जाने भन्ने कुरामा उहाँले चाहिँ जोड दिनुभएको कुराहरू हामी यहाँ हेर्छौँ। के भन्नुभएको छ भने पावलले यसरी भनेको छ यहाँनिर, यदि ख्रीष्ट पुनर्जीवित हुनुभएको छैन भने तिमीहरूको विश्वास व्यर्थ भयो, अनि तिमीहरू अझै पनि आफ्ना पापमै छौ। त्यसो हो भने ख्रीष्टमा विश्वास गरेर सुतिगएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हाम्रो आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। तर वास्तवमै ख्रीष्ट मरेकाहरूमध्ये पहिलो फलको रूपमा पुनर्जीवित हुनुभएको छ। हालेलुया। आज परमेश्वर चाहिँ मरेकाहरूबाट पहिलो जीवित परमेश्वर, उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ भने त्यही परमेश्वर तपाईँ र मेरो जीवनमा हुनुहुन्छ। हालेलुया। हामी पनि जीवित भएका छौँ। यदि तपाईँ र म जीवित भएका हौँ भनेदेखिलाई तपाईँ र जीवन कहाँ छ? तपाईँ र म चाहिँ ख्रिस्ट पनि धेरै कुरामा परीक्षित हुनुभयो, उहाँ धेरै कुरा भएर जानुभयो, but he still stand firm. उहाँ चाहिँ दृढ भएर उठिरहनु भयो, उभिरहनु भयो। उहाँ चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्थ्यो। हुनसक्छ तपाईँ र मेरो जीवनमा उहाँको जस्तै सद्गुण र सद्व्यवहारले हामी भरिएका छैनौँ, तर परमेश्वरले यो भन्नुभएको छ, ढाडस गरेर मैले संसारलाई जितेको छु। हालेलुया। अनि तपाईँ र म चाहिँ ढाडस गर्ने व्यक्तिहरू, जुनै हताश कुरा, निराश कुराहरू आउँदा पनि एकदमै विश्वास, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ, मेरो प्रभु मसँग हुनुहुन्छ, चाहे जस्तै परिस्थितिमा होस् या नहोस् मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ भन्ने कुरा हामी दृढ विश्वासमा रहन्छौँ। तपाईँ र मलाई परमेश्वरले विजय दिनुहुन्छ। हालेलुया। यसकारण यो भन्नु खोजेको उहाँ पहिलो फल हो भनेदेखिलाई हामी पनि परमेश्वरले दिनुभएको हामी पनि पहिलो एक एक पहिलो फल हौँ। हालेलुया। पहिलो फल भएको व्यक्तिलाई के गरिन्छ मण्डलीमा? तपाईँले जब मण्डलीमा पहिलोचोटि फल ल्याउनुहुन्छ, यहाँ के गर्नुहुन्छ? पहिला नखाइकन कसलाई ल्याउनुहुन्छ? परमेश्वरको चरणमा ल्याउनुहुन्छ। त्यो उहाँलाई आदर दिएको होइन, उहाँलाई हामीले उहाँलाई चाहिँ के गरेको, अझ धेरै आदरले उहाँलाई महिमा गरेको। अनि यसकारण हामीले पनि हाम्रो जीवनमा उहाँ एउटा पहिलो फल भएको कारणले गर्दा तपाईँ र म पनि पहिलो फल हौँ। हामीले कसरी उहाँलाई आदर गरेका छौँ हाम्रो जीवनबाट, यो कुरा परमेश्वरले चाहनुहुन्छ है। अनि हामी जब हेर्दै जान्छौँ भने प्रभुको वचनले तपाईँ र मलाई त्यत्तिकै बोलाएको छैन। प्रभुको वचनले तपाईँ र मलाई त्यत्तिकै हामीलाई आऊ यसो गर उसो गर भनेको छैन, उहाँले चाहिँ ठोक्का दिएर भन्नुभएको छ। अनि यो चाहिँ प्रभुको वचन हामी पढ्दै जाँदाखेरि यो न पहिलो कोरिन्थी 15को 20देखि 17सम्म यसरी लेखेको छ। तर हामी तल हेर्छौँ भने पहिलो बुँदामा म जान चाहन्छु। आज म यहाँ विश्वासमा उभिएको छु। एउटा हामीले भन्नुपर्ने कुरा आज तपाईँ र म विश्वासमा उभिएका छौँ भने हाम्रो जीवन कस्तो छ? फर्स्ट पोइन्ट, म यहाँ विश्वासमा उभिएको छु। पहिलो कोरिन्थी 16:13 यसरी लेखिएको छ, तिमीहरू सतर्क रहो, विश्वासमा स्थिर भइरहो, निडर हौ र बलियो हौ। यदि उहाँको विश्वासमा हामी रहिरहेका हौँ भनेदेखिलाई कुनै पनि कुराले तपाईँ र मलाई तहस नहस होइन त्रासित बनाउँदैन, किनकि जस्तो सुकै परिस्थिति आओस् परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ भन्ने कुरा हामीलाई दृढ विश्वास छ। हालेलुया, हालेलुया। अनि स्थिर भइरहो, निडर हौ। निडर भनेको के हो तपाईँलाई थाहा छ? हामी डरपोकको आत्मा परमेश्वरले दिनुभएको छैन, उहाँले हामीलाई आज चाहिँ विजयको आत्मा दिनुभएको छ। हालेलुया। अनि हामीलाई डरपोक हुनलाई बोलाउनु भएको छैन। यदि हामी विश्वासमा उभिरहने व्यक्ति हौँ भनेदेखिलाई कुनै पनि कुराले तपाईँ र मलाई निराश बनाउँदैन, तल झार्दैन, किनकि हामीलाई थाहा छ परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। अनि परमेश्वरलाई महिमा भएको छ। अनि यहाँ चाहिँ के भनेको छ? निडर हौ र बलियो हौ। प्रभुको आनन्द मेरो बल हो। हो कि होइन? हो। उहाँको आनन्द हाम्रो बल हो भने, परमेश्वरमा आनन्द छ भने, हामीले उहाँमा आनन्द मनायो भने हामीलाई कुनै पनि कुराले निराश बनाउँदैन, तर हामीलाई बलियो बनाउँछ, अझै नयाँ बनाउँछ, उहाँको नजिक जानलाई अझै हामीलाई सहायता गर्छ। हालेलुया। यसकारण हामी उहाँको लागि छौँ। अनि प्रभुको वचनले अझ तल हामी गएर हेऱ्यौँ भने दोस्रो तिमोथी 1:12 के भन्छ भने यहाँ हामी पढौँ है त। यसकारण मैले यी कष्टहरू भोगिरहेको छु, तरै पनि म शर्माउँदिनँ, किनकि मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, र त्यस दिनसम्मको लागि मैले उहाँलाई जे सुम्पेको छु उहाँले त्यो सुरक्षित राख्नुहुनेछ भनी म निश्चित छु। हालेलुया। आला हामीले कुनै कुरामा हामी शर्माउनु पर्दैन, डराउनु पर्दैन, निराश हुनु पर्दैन। यो कुरा म जान्दछु, त्यस दिनसम्मको लागि मैले उहाँलाई जे सुम्पेको छु उहाँले त्यो सुरक्षित राख्नु भएको छ भनी म निश्चित छु। तपाईँ र म निश्चित छौँ। प्रभु जब आउनुहुन्छ तपाईँ र मलाई लिनलाई, तपाईँ र मेरो विश्वासलाई जाँच गरेर उहाँ जब आउनुहुन्छ, तपाईँ र म निश्चित भएका छौँ कि छैनौँ? हामी आफ्नो स्थानमा, आफ्नो परमेश्वरसँगको सम्बन्धमा तपाईँ र म कति निडर भएर, बलियो भएर, साहसी भएर उहाँसँग जानलाई तयारी भएका छौँ कि छैनौँ? प्रभु तपाईँ र मलाई यो कुरामा हामीलाई खोजिरहनु भएको छ। तपाईँ निश्चित हुनुहुन्छ? हामी शर्माउने कुरा छैन। कतिचोटि हामी कतै गयौँ भने विश्वासी भन्नै लाज मान्छौँ, म त क्रिस्चियन हो भन्नै लाज मान्छौँ। तर यहाँनिर पावलले तिमोथीको पुस्तकमा यसरी लेख्नु भएको छ है, यसकारण मैले यी कष्टहरू भोगिरहेको छु, तरै पनि म शर्माउँदिनँ। जस्तो कष्टहरूमा पनि म शर्माउँदिनँ, जस्तो सुकै हताश निराशाहरूमा पनि म शर्माउँदिनँ, किनकि परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया। अनि यहाँ यसरी लेखेको छ कि मैले कसमाथि विश्वास राखेको छु? तपाईँ र मैले कसमाथि विश्वास राखेका छौँ? 3 दिन फेरि मरेर फेरि बौरी उठ्ने, जीवित उठ्ने परमेश्वरमाथि हामीले विश्वास राखेका छौँ। हालेलुया। आज उहाँ चाहिँ मरेको मरे हुनु भएन, उहाँले मृत्युलाई जितेर बौरी उठ्ने परमेश्वरमाथि हामीले विश्वास राखेका छौँ। यसकारण हामीलाई के कुराको शरम? किनकि परमेश्वर नै मृत्युलाई नै जित्ने परमेश्वर त हाम्रो बुवा हुनुहुन्छ। मृत्युलाई नै जितेर हामीलाई जीवन दिने, अनन्त जीवन दिने परमेश्वर नै हामीसँग हुनुहुन्छ। हामीलाई के कुराको शरम? किनकि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। अनि जब हामी तल पढ्दै जान्छौँ भने यहाँनिर परमेश्वरको वचनले हामीलाई कसरी लेखाएको छ भने हामी पाँचवटा कुराहरू के के कुरामा हामीले सुधार गर्न सक्छौँ, होइन? विरोध गर्ने कुराहरू हाम्रो जीवनमा आउँछ, तर परमेश्वरको वचन भएर हामी के कुरा सुधार गर्न सक्छौँ भनेदेखिलाई आज हामी चाहिँ के के कुरामा प्रभुको वचनले हामीलाई सिकाएको छ त्यो कुरामा हामी हेर्दै जब हामी जान्छौँ भने चाहिँ परमेश्वरको पाँचवटा मूर्तिहरू छ हाम्रो जीवनमा। हामीले जब त्यो कुरालाई जब परमेश्वरको वचनमा आधारित ल्यायौँ भनेदेखिलाई परमेश्वरको वचनले के भन्छ हामी हेरौँ है। हामी चाहिँ सेभ बाई ग्रेस एलोन है, आत्माद्वारा हामी चाहिँ मुक्ति पाएका हौँ, हो कि होइन? आत्मामा मुक्ति पाएका हौँ। आज संसारको कुराले कुनै कुराले हामीलाई मुक्ति दिँदैन। प्रभुको वचनले भन्छ बाटो, सत्य र जीवन चाहिँ के हो? म नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। आज उहाँ नै नै हामीलाई आत्माद्वारा चाहिँ हामीलाई के भन्नु मुक्ति दिनुभएको छ। संसारको शारीरिक कुरामा होइन, तर आत्मामा उहाँले मुक्ति दिनुभएको छ। एउटा कुरा भयो भने अर्को कुरा थ्रु फेथ एलोन है, विश्वासद्वारा मात्र। उहाँमा हामीले कतिको विश्वास गरेका छौँ अघि हामीले हेऱ्यौँ होइन। अनि हामीले यदि सेभ बाई ग्रेस एलोन हेऱ्यौँ भने एफिसी तपाईँले 2:8 र 9 तपाईँले पढ्नुहोस्, तपाईँले घरमा गएर, किनभने आज हामीसँग टाइम छैन, म धेरै टाइम नलिने भएको छु आज है। अनि थ्रु फेथ एलोन, आज विश्वासद्वारा मात्र। अनि परमेश्वरले चाहिँ के कुरा हामीलाई देखाउनु भएको छ त्यो कुरालाई हामी हेरौँ है। अनि तेस्रो छ इन क्राइस्ट एलोन, परमेश्वरमा मात्रै हामीले के गर्न सकेका छौँ? प्रभुको वचनले ख्रिस्टमा मात्र हामीले के गर्न सकेका छौँ? हामी तल हेरौँ, यीशुले भन्नुभयो इन क्राइस्ट एलोन चाहिँ के भन्नुभयो भने फिलिपी 2:5 यसरी भन्नुभयो, यीशुले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अघि मैले भनिहालेँ, तपाईँ र म पिता कहाँ जानको लागि हाम्रो विश्वास, हामीले कतिको परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँको अनुग्रहलाई, उहाँमा मुक्ति पाएका छौँ कि छैनौँ, हाम्रो विश्वास कस्तो छ, हामी डरपोक छौँ कि हाम्रो जीवन कहाँ छ, परमेश्वरले तपाईँ र मलाई के को लागि बोलाउनु भएको छ। अघि मैले दोस्रो कोरिन्थी 6:19 र 20 भने उहाँ परमेश्वरको आज मन्दिर चाहिँ हाम्रो हृदय हो भनेको छ, तर हाम्रो हृदयलाई हामीले कति सजाएका छौँ, हाम्रो जीवन कस्तो छ, हामी उहाँसँग कति नजिकमा आएका छौँ। मैले आज तपाईँहरूले सोचिरहनु भएको आज त फादर्स डेको कुरा थियो, पास्टर न्यामाले आज विश्वास यस्तो यस्तो कुरा मात्रै गरिरहनु भएको छ भन्ने कुराहरू भएन। मैले तपाईँलाई यो किन घुमाएर ल्याउने कुरा गरेको भने आज एउटा बुवाले घरमा यी सबै कुराको उदाहरण बनिदिनु भएन भने त्यो घर कस्तो हुन्छ, हो कि होइन? आज त्यो हुनलाई हाम्रो घर चाहिँ प्रार्थनाको घर हुनु पर्यो, हाम्रो घर चाहिँ आराधनाको घर हुनु पर्यो। हामी कतिको बेलुकाको हाम्रो जीवन, हाम्रो शैली, हाम्रो नानीहरूको अगाडि हामी कस्तो छौँ, हाम्रो जीवनशैली कस्तो छ, हाम्रो बोली कस्तो छ, हामीले हरेक दिन प्रार्थना गर्दै गर्दा हाम्रो जीवनमा कस्तो खालको प्रार्थनाको छ, जीवन छ। मैले हिजो बेलुका यो भन्दै गर्दाखेरि मैले कसैलाई फुर्काएको होइन, हामी राति हिजो कहाँबाट आयौँ, हाम्रो भाइ पास्टर भाइ पेम्बाको घरमा हामी गयौँ। जब हामी बस्दै थियौँ भाइले प्रार्थना गरौँ भन्नुभयो, हामी प्रार्थना गऱ्यौँ सबैजना। त्यो एउटा चाहिँ हाम्रो रुटिन बन्नुपर्छ हाम्रो जीवनमा। जब परमेश्वरलाई फ्यामिलीद्वारा हामी जब नजिकमा गएर हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँलाई मलाई सबै कुराहरूमा जहिले पनि परमेश्वरको वचनले भन्छ तिमीहरूलाई आज पुच्छर होइन म शिर तुल्याउनेछु। हालेलुया। हामी चाहिँ शिर तुल्लिने, उहाँसम्मै पुग्ने बाटो परमेश्वरले खोलिदिनु भएको छ। त्यो कलवरी क्रुसको दशा तपाईँ र मैले भोग्ने पीरलाई, पीडालाई, दुःखलाई, कष्टलाई उहाँले भोगिदिनु भयो। यसकारण उहाँले हामीलाई सजिलो बनाइदिनु भएको छ। अनि हामी यसकारण सजिलोसँग उहाँकोमा हामी जान सक्छौँ जतिखेर पनि। प्रियहरू, तपाईँ यहाँ मण्डलीमा आएर एक घन्टा रुएर अन्य भाषा बोलेर कराएर अर्को व्यक्तिलाई पनि थाहा नहुने गरी तपाईँ रुएर प्रार्थना गर्नुहोस्। जब तपाईँ यहाँबाट निस्केर जाँदा तपाईँको जीवन त्यही हुन्छ भने चाहिँ व्यर्थ छ त्यो। तर जब तपाईँ र म एउटा कोठामा हामी घरभित्र हुँदा, हामीसँग समय नहुँदा किचनमा पकाउँदै गर्दा पनि तपाईँ परमेश्वरलाई आराधना दिनुहोस् त, त्यो नै सबैभन्दा ठुलो राम्रो आराधना हो। हालेलुया। परमेश्वरले त्यही कुरा खोजिरहनु भएको छ। यसकारण बुवाहरूलाई एउटा यो उदाहरण म दिन चाहन्छु। हामीले के उदाहरण घरमा दिएका छौँ? प्रभुले तपाईँ र मलाई के को लागि बोलाउनु भएको छ? अनि यो कुरा बुवाहरूको लागि मात्रै होइन, it's very important for mothers too, आमाहरूको लागि पनि कुरा छ। बुवा र आमा सब दुवै मिलेर एउटा घर बन्छ। जब हामी एउटा घर बनाउँदै गरेको हुन्छ, परमेश्वरले दिएको जोडीले घरलाई लाँदै गरेका हुन्छौँ, तपाईँ र मेरो जीवनबाट छोराछोरीले के सिक्दै गर्नुभएको हुन्छ, यो कुरामा नै हाम्रो जीवनमा भर पर्छ। हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर ग्रेस एलोन, अनि मैले इन क्राइस्ट एलोन, अनि अर्को छ एकर्डिङ टु स्क्रिप्चर एलोन, परमेश्वरको वचनले के भन्छ त यो कुरामा परमेश्वरले हामीले प्रेरित 17:11 हामी पढौँ न, कसैले पढिदिनुहोस् न। प्रेरित 17:11।
यहाँ यहूदीहरू थेसलोनिकीहरूभन्दा बढी भेला थिए। यो
हालेलुया। यहाँनिर धर्मशास्त्र दिनहुँ छानबिन गर्थे हो कि होइन भनेर भनेको छ। तपाईँ र मैले पनि हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा परमेश्वर सत्य हुनुहुन्छ कि छैन, मैले साँच्ची नै पछ्याएको परमेश्वर, मैले चाहिँ उहाँलाई खोजेको परमेश्वर सत्य हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले अगुवाजनहरूले बोलेको वचन ठिक छ, उहाँहरूको हामीले आदर गर्नुपर्छ होइन, तर परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। बाइबलमा हामीले उहाँको वचनबाट पनि हामीले सिक्न पर्छ। हालेलुया। अनि इन स्क्रिप्चर लर्न भनेको चाहिँ परमेश्वरको वचनले के भनेको छ, वचनद्वारा पनि प्रभुले के बोल्नु भएको छ, त्यो कुरालाई हामी जब हेर्छौँ, हामीलाई हरेक दिन वचनबाट परमेश्वर बोलिरहनु भएको हुन्छ, हामीलाई नयाँ कुरा सिकाइरहनु भएको हुन्छ। तपाईँ र म चाहिँ त्यो कुरा गर्नलाई आज हिचकिचाउनु हुँदैन, शर्माउनु हुँदैन, किनकि प्रभुको वचनले भन्छ आज हिचकिचाउने डरपोकको आत्मा चाहिँ परमेश्वरबाट होइन, परमेश्वरले चाहिँ हामीलाई विजयको आत्मा दिनुभएको छ। हालेलुया। अनि हामी तल हेर्छौँ भनेलाई for the glory of God alone, परमेश्वरको महिमाको लागि मात्र भनेर लेखिएको छ, परमेश्वरको महिमाको लागि मात्र। अनि यहाँनिर चाहिँ अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को परमेश्वरको महिमाको लागि मात्र भने चाहिँ रोमी 11:36 यसरी लेखिएको छ, किनकि सबै कुरा उहाँ मार्फत, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन, हालेलुया। किनभने उहाँको महिमाको लागि मात्र भनिएको छ। अनि यसकै तपाईँले तल हेर्नुभयो भने भजन सङ्ग्रह 115:1 पनि तपाईँले त्यही पाउनुहुनेछ र रोमी 16:27 पनि तपाईँले त्यही पाउनुहुनेछ। किनभने परमेश्वरको महिमाको लागि मात्र तपाईँ र म बोलाइएको हो। यदि हामी अरू कुराको लागि बोलाएको थियो भने हामी यहाँ आज हुने थिएनौँ, तर परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि बोलाउनु भएको हो। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। अनि यहाँनिर एउटा जोन म्याकआर्थर भन्नेले यसरी लेख्नु भएको छ, उहाँले इङ्ग्लिसमा लेख्नु भएको छ, मैले यहाँनिर इङ्ग्लिसमा चाहिँ कसरी लेख्नु भएको छ भने, be an expert on the word of God and you will always know what to say to the culture. है, परमेश्वरको वचनमा विशेषज्ञ बन्नुहोस् र तपाईँलाई सधैँ थाहा हुनेछ कि संस्कृतिलाई के भन्ने। जब कसैले तपाईँलाई परमेश्वरको वचनको बारेमा सोध्यो भनेदेखिलाई तपाईँसँग ज्ञानै छैन भने तपाईँले त्यो व्यक्तिलाई के एक्सप्लेन गर्नुहुन्छ, के तपाईँले उदाहरण दिनुहुन्छ, के बुझाउनुहुन्छ? हामीलाई जहिले पनि परमेश्वरको वचन कसैले सोध्छ, उद्धार मुक्ति भन्ने कुरा के हो, परमेश्वर को हो भन्ने कुरा हामीलाई जब आउँछ यो प्रश्नहरू, तपाईँ र म नै बाइबल पढ्दैन, उहाँको वचन र उहाँको संस्कारमा हामी हुर्केका छैनौँ। संस्कार भनेको परमेश्वरको बाइबलीय वचन, परमेश्वर हामीसँग हरेक दिन वचनद्वारा बोल्नुहुन्छ। तर तपाईँ र म चाहिँ उहाँको संस्कारमा हुर्किएका होइनौँ भनेदेखिलाई तपाईँ र मैले दिने जवाब के हो अरू अन्य जातिहरूलाई? त्यसरी नै आज बुवा मम्मी, परिवारहरू, मण्डलीको अगुवाजन, म आफैलाई पनि यो कुरा भन्छु, तपाईँ र मैले परमेश्वरको वचनद्वारा हाम्रो नानीहरूलाई सिकाएका छैनौँ भनेदेखिलाई तपाईँ र मैले उनीहरूले गरेको प्रश्नको बेला जवाब दिने उत्तर के छ हामीसँग? किनभने प्रभुले तपाईँ र मलाई भनेको छ हर समय तयारी हुनु। हालेलुया। आज तपाईँ र म तयारी छ कि छैन? उहाँको स्क्रिप्चरलाई, उहाँको अध्ययनलाई, उहाँको वचनबाट हामीले के सिकेका छौँ, के दिन लागेका छौँ, तपाईँ र म कस्तो छौँ? आज प्रभुले यो कुरा खोजिरहनु भएको छ। यसकारण हामी हाम्रो वचनमा, हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा, बाइबल वचन यहाँनिर नेपालीमा लेखेको छ, हाम्रो संस्कृति, हाम्रो परमेश्वर हाम्रो सबै कुराको संस्कृति हुनुहुन्छ। तपाईँ र मैले उहाँको सबै कुरालाई कसरी बुझेका छौँ, उहाँको सबै थोकलाई कसरी हेरेका छौँ र हामीले के जवाब दिने हाम्रो परिवारलाई, हाम्रो नानीहरूलाई, यो हाम्रो लागि चुनौती छ। हामी आउँ, कतिजना हामी बाइबल ल्याउँछौँ, बाइबलै खोल्दैनौँ। जब हामी सिक्छौँ, हरेक दिन सिक्ने कुरा छ, परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ होइन। कतिजनाले हामीले मोबाइलमा पनि हेर्छौँ, it's a good thing, तर परमेश्वरको वचनले जब हामीलाई वचनबाट सिक्ने कुराहरू हुन्छ, हामीले सिक्न चाहिँ जरुरी छ। हामीले सिकेर हाम्रो जीवनमा लागू गर्नु जरुरी छ। तपाईँ र मैले गर्ने कुरामा हामी पछाडि हट्नु हुँदैन, शर्माउनु हुँदैन, किनकि प्रभुको वचनले भन्छ सिक्नलाई परमेश्वरले हामीलाई दिनुभएको छ। जब हामी सिक्ने हृदय राख्छौँ, तपाईँ र मलाई परमेश्वरले माथि लानुहुन्छ। अनि प्रभुको अर्को वचनले भन्दछ, आज माथिको कुराहरूमा मन लगाऊ। माथिको कुरामा चाहिँ सबै थोक छ, विजय छ, शान्ति छ, आनन्द छ। तपाईँ र मलाई परमेश्वरले सबै कुरामा चाहिँ सर्वगुण सम्पन्न बनाउन चाहनुहुन्छ। हालेलुया। तपाईँ र म माथिको कुरामा ध्यान लाउँछ कि संसारकै कुरामा ध्यान लाउने? प्रभुले यो कुरा देखाउँदै हुनुहुन्छ तपाईँ र मलाई है। अनि दोस्रोमा छ, अर्को चाहिँ हामीले दोस्रो पोइन्ट हामी हेऱ्यौँ भने here I stand in the fight है। म यहाँ लडाइँमा मेरो परिवारको लागि म उभिएको छु। जब हाम्रो जीवनमा कष्ट आउँछ, हाम्रो जीवनमा, म तपाईँलाई एउटा उदाहरण भन्छु है। जब एउटा परिवारमा जहिले झगडा हुन्छ, अनि त्यहाँदेखि अशान्ति हुन्छ, अनि त्यहाँदेखि जब श्रीमान श्रीमती अथवा त्यो परिवारमा चाहिँ ठुलो व्यक्तिसँग चाहिँ उनीहरूकै घरमा मिलन छैन, परिवार चाहिँ एकदम ध्वस्त अस्तव्यस्त ध्वस्त भएर गएको हुन्छ। अनि अर्को व्यक्तिले त्यहाँनिर के गरेको हुन्छ, थर्ड पर्सन अर्को व्यक्तिहरूले चाहिँ, कतिचोटि हाम्रो ह्युमन नेचर हो कि हामीले त्यसलाई चाहिँ एउटा ठुलो विकनेस सम्झेर यति साह्रो त्यो घरलाई हामी त्यो व्यक्तिलाई त्यो होइन सिचुएसनलाई यति साह्रो लिन्छौँ कि उसलाई हामी तल खसाउँछौँ, अझै तल खसाउँछौँ। अनि त्यो व्यक्तिलाई हामीले सम्झाउने कुरा भन्दा नि उसलाई अझै तल झार्ने कुरा गर्छौँ। तर प्रभुको वचनले चाहिँ हामीलाई के भन्छ भने यो समयहरूमा प्रभुको वचनले भन्छ यो लडाइँमा त्यो व्यक्तिहरूले चाहिँ, त्यो घरको व्यक्तिहरूले चाहिँ एकअर्कासँग फाइट गर्ने भन्दाखेरि I will fight for each other, I will fight for my family, मेरो परिवारको लागि म लडाइँमा परमेश्वरको वचनमा रहेर म उभिनेछु भनेर हामीले भन्न सक्नुपर्छ। हालेलुया। यसकारण प्रभुले तपाईँ र मलाई लडाइँमा सानो सानो कुरामा, संसारको कुरामा लडाइँ गर्नु बोलाउनु भएको होइन, तर उहाँसँगै सबै मानिसहरूलाई कसरी उद्धार र शान्तिमा उदाहरणसहित अझ अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनलाई तपाईँ र मलाई फाइट गर्न सिकाउनु भएको छ। हालेलुया। यसकारण उहाँसँग नजिक जानलाई परमेश्वरले हामीलाई के सिकाउनु भएको छ भनेदेखि हामी यहाँ हेरौँ। एफिसी के के कुरा लिएर हामी अघि बढ्न सक्छौँ भन्दाखेरि एफिसी 6:10देखि 14सम्म हेऱ्यो भने तपाईँलाई थाहा छ त्यो के हो भनेर, होइन? तपाईँलाई थाहा छ के हो भन्नुहोस् त, के भन्नुहोस् न। म आज तपाईँहरूलाई क्वेसन गर्दै गर्ने भएँ। एफिसी 6:10देखि 6देखि 10सम्म के लेखिएको छ? 10देखि 14सम्म होइन? पवित्र आत्माको हात हतियार धारण गर्ने व्यक्तिहरू हामी हौँ। हालेलुया। पवित्र आत्माको आज साँच्ची नै हात हतियार धारण गर्ने व्यक्तिको प्रार्थनाको जीवन हुनुपर्छ, होइन? के के छ उपवासको जीवन जे जे छ तपाईँले त्यहाँ पढ्नुभयो भने म पढेर सुनाउने छु। अन्त्यमा प्रभुमा र उहाँको शक्तिशाली सामर्थ्यमा बलियो हौ। परमेश्वरको सारा हतियार धारण गर ताकि तिमीहरू शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सक, किनकि हाम्रो लडाइँ मानिसहरूको विरुद्धमा होइन, तर शासकहरूको विरुद्ध, अधिकारहरूको विरुद्ध, संसारका अन्धकार शक्तिहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा दुष्टताको आत्मिकी सेनाहरूको विरुद्ध। यसकारण परमेश्वरका सारा हतियार धारण गर ताकि खराब समयमा आफ्ना शत्रुलाई प्रतिकार गर्न सक, तब युद्धपछि पनि तिमी स्थिर भई खडा हुन सक्नेछौ। यसकारण कम्बर सत्यताको पेटीले बाँधेर धार्मिकताको छातीपाता लगाएर खडा हौ। हालेलुया। तपाईँ र म कसरी खडा भएका छौँ अन्धकारको विरुद्ध? आज विभिन्न कुराको विरुद्ध यहाँ छ, तर तपाईँ र म चाहिँ कसरी खडा भएका छौँ? परमेश्वरले यो कुरा खोज्दै हुनुहुन्छ, तपाईँ र म कसरी खडा भएका छौँ। हालेलुया। अनि तल हामी हेऱ्यौँ भने परमेश्वरको वचनले यसरी नै हामीलाई सिकाउँछ। अनि तपाईँ र म चाहिँ उहाँको नजिक, उहाँको छेउमा हामी जानेछौँ। अनि म एउटा अन्तिम पोइन्टमा म आएको छु। मसँग 5 मिनट समय छ, म योभन्दा आज धेरै लिँदिनँ। ख्रिस्टको आज उहाँको मन चाहिँ हामीसँग कस्तो छ है, हामी उहाँले कस्तो गर्नुहुन्छ भन्ने कुरामा तेस्रो पोइन्टमा म यहाँ परिवार सँगसँगै उभिएको छु। लास्ट पोइन्ट है, here I stand in the family. प्रभुले के भन्नुहुन्छ यसमा हामी हेरौँ। नेहेम्या 4को 13 र 14मा के लेखिएको छ पढौँ है त। यसकारण मैले केही मानिसहरूलाई पर्खालको सबैभन्दा तल्लो खुल्ला ठाउँहरूमा तिमीहरूका परिवार अनुसार तिनीहरूका तरवार, भालाहरू र धनुकाँड लिएर बस्ने आदेश दिएँ। मैले सबै कुराहरू हेरिसकेपछि म खडा भएर अधिकारीहरू, अधिकृतहरू र बाँकी मानिसहरूलाई भने, तिनीहरूसित नडराओ, महान र भययोग्य परमप्रभुलाई याद गर अनि आफ्ना दाजुभाइहरूका निम्ति, आफ्ना छोराछोरीहरू र छोराछोरीहरूका निम्ति, आफ्ना पत्नीहरू र आफ्ना घरहरूको निम्ति युद्ध गर भन्नुभएको छ। हालेलुया। तपाईँ र म प्रार्थनामा घुट्नामा गएर परिवारको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो आफन्तजनहरूको लागि हामी घुट्नामा गएर युद्ध गरेका छौँ कि छैनौँ? यो समय आएको छ तपाईँ र मैले उहाँसँग गएर संसारको शासकहरूको विरुद्ध, सम्पूर्ण अन्धकारको शक्तिहरूको विरुद्ध हामी प्रार्थना जब गर्छौँ, परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुनेछ। हालेलुया, हालेलुया। तल हामी जब हेर्छौँ भने चाहिँ नेहेम्याले के के गर्नुभयो भनेर हामी अलिकति हेर्नेछौँ है। नेहेम्याले चाहिँ उसले चाहिँ बिग्रिएको कुरालाई फेरि पनि पुनर्निर्माण गरेको छ। तपाईँ र म चाहिँ पुनर्निर्माण गर्ने व्यक्तिहरू हौँ। तपाईँ र मलाई परमेश्वरले फेरि पुनर्निर्माण गर्न बोलाउनु भएको छ। हामी प्रभुलाई पाएका व्यक्तिहरू, परमेश्वरको नजिक गएका व्यक्तिहरू, उदाहरण बनेका हामीहरू चाहिँ कतिचोटि चाहिँ बनाउने भन्दा भत्काउँदै हिँड्ने मनपर्छ हामीलाई। तर परमेश्वरले तपाईँ र मलाई भत्काउनुलाई बोलाउनु भएको छैन, बनाउनुलाई बोलाउनु भएको छ। हालेलुया। हामी चाहिँ बनाउनेहरू हौँ। बनाउनेहरूमा हामी गनिनुपर्छ, भत्काउनेहरूमा होइन। हामी चाहिँ बनिनुपर्छ अनि बनाउनुपर्छ एकअर्कालाई। हालेलुया। अनि यहाँ यसरी लेखेको छ प्रभुको वचनले है, दोस्रो कोरिन्थी 2:11 है, तपाईँले पढ्न सक्नुहुन्छ, कसैले भेट्नुभयो भने के लेखेको छ 2:11?
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अनजान छैनौँ।
हालेलुया। शैतानले हामीलाई फसाउन नसकोस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौँ। हामीलाई थाहा छ शैतानले तपाईँ र मलाई झुकाउँछ, लडाउँछ, तर तपाईँलाई यो कुरा पनि थाहा छ हाम्रो विजयी परमेश्वरले तपाईँ र मलाई विजय पनि दिनुहुन्छ। हालेलुया। यसकारण हामी एउटा एउटा पोइन्टमा हेर्नेछौँ है। यहाँ तल हामी हेऱ्यौँ भने नेहेम्याले के के गर्यो भन्दा चाहिँ रिक्वेस्ट गड्स हेल्प, परमेश्वरको उहाँ ईश्वर, परमेश्वरकोले उहाँले चाहिँ परमेश्वरमा सहयोगको लागि प्रार्थना गरेको छ। तपाईँ र मैले हाम्रो परिवारको लागि सहयोगको लागि प्रार्थना गरेका छौँ कि छैन, एउटा पोइन्ट। अर्को छ परिवारको लागि हामीले परिवारलाई कसरी जुटाउने, सँगै कसरी ल्याउने, एउटै कसरी बनाउने भनेर हामीले प्रार्थना गरेका छौँ कि छैन, दुईवटा पोइन्ट भयो होइन। अनि अर्को कुरा चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर हामीले याद गरेका छौँ कि छैन। यो पोइन्टहरू गर्दै गर्दाखेरि रिक्वेस्ट गड्स हेल्प, नेहेम्याह 1:5, 5:11, 2:4, 4:4, 4 र 5 र 4:9। अनि rally your family, rally your family, परिवारको लागि कसरी जुटाउने कुरामा हामी छौँ। यसमा चाहिँ नेहेम्याह 4:13, रिमेम्बर who God is, प्रभु को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भनेर सम्झनुहोस्। हामी यो चाहिँ पढ्नेछौँ ल। नेहेम्याह 4:14 के लेखेको छ, कसैले पढ्नुहोस् त।
तब उठेर मैले ती सबको निरीक्षण गरेँ र पहरादारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भनेँ, उनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति योद्धा गर।
हालेलुया। अघिकै कुरा फेरि आएको छ होइन। आज महान र भययोग्य परमेश्वरको याद गर भनेको छ। हाम्रो महान र भययोग्य परमेश्वरको याद तपाईँ र मैले जब हाम्रो परिवारलाई जुटाउने, हामीलाई एउटै बनाउने परमेश्वरको हामी याद गर्छौँ, अनि जब हाम्रो कष्टहरूमा भएर जाँदा, दुःखहरूमा भएर जाँदा हामी याद गर्छौँ, परमेश्वरले तपाईँ र मलाई निश्चय नै विजय दिनुहुनेछ। हालेलुया। यसकारण प्रभु भलाउनुहुन्छ। अनि अझै रिक्लेम your family, आफ्नो तपाईँको परिवारलाई पुनः प्राप्त गर्नुहोस्। कसरी हुन्छ? बिग्रिएको, छुटिएको, सकिएको परिवारलाई परमेश्वरले फेरि पनि पुनर्निर्माण फेरि पनि बोलाउनुहुन्छ। यदि हामी नबोलाएका थियौँ भने त आज परमेश्वरसँग हाम्रो भेटै हुन्थेन है। हामी चाहिँ जब छोडिएका थियौँ, उहाँले 99लाई छोडेर तपाईँ र मलाई खोज्न आउनुभयो। हालेलुया, हालेलुया। अनि आज उहाँ यस्तो, उहाँ माया गर्ने परमेश्वर, यस्तो येशू जस्तो माया गर्ने अरू कोही पाइन होइन। हाम्रो परमेश्वर जस्तो माया गर्ने कोही पनि छैन प्रियहरू। यसकारण उहाँले 99लाई छोडेर तपाईँ र मलाई खोज्न आउनुभयो। तर तपाईँ र म चाहिँ कसलाई खोज्दैछौँ? यो चाहिँ पूर्ण एकदमै चुनौतीपूर्ण छ। मलाई विश्वास छ हामी जतिजना यहाँभित्र छौँ, हामीले परमेश्वरलाई नै खोजेर यहाँ भवनभित्र छौँ। हालेलुया। यसकारण प्रभुलाई महिमा भएको होस्। एउटा कुरा म तपाईँलाई अन्तिममा भनेर म यसलाई अन्त्य गर्न चाहन्छु। फादर्स डे एउटा यस्तो बनेको छ आजभोलि। म हाम्रो हरिकाकासँग कुरा गरिरहेको थिएँ लास्ट विक। कहिलेकाहीँ वचन हुँदा पनि दुईजनाको गफ हुन्छ होइन। अनि यो फादर्स डे यस्तो एउटा बनेको छ। हामीलाई चाहिँ हाम्रो नानीहरूले हामीले के सिकेको छ भनेदेखिलाई फादर्स डेमा मात्रै जाने बुवालाई भेट्न, अरू बेला नभेट्ने होइन। फादर्स डेमा मात्रै भेट्न जाने अनि यसो गिफ्ट लगिदिने अनि सक्यो होइन। अनि त्यसपछि फादर्स डेमा भेट्न जाने, कल गर्ने अनि यसो फेस टाइम पनि गर्ने, सक्यो होइन। अर्को चाहिँ के छ, फादर्स डेमा मात्रै फोटो ठ्याक्क पोस्ट गर्ने सोसल मिडियामा, सक्यो। तर हामीले हाम्रो नानीहरूलाई चाहिँ यो कुरा सिकाउनुपर्छ कि हरेक दिन चाहिँ फादर्स डे हो। जसरी हामी हरेक दिन हाम्रो परमेश्वरलाई पुकार्छौँ, हाम्रो बुवाको घर अघि हामीले भनेर हाम्रो भाइले गाउनुभयो होइन, हामी वर्सिपमा गायौँ, उहाँ जस्तै हाम्रो घर संसारमा हुँदा हाम्रो बुवाको घर हो। यसकारण हामीले आदर दिने कुरा हाम्रो बुवाहरूलाई त्यो फादर्स डेको दिन मात्रै नदिउँ, तर हरेक दिन उहाँहरूलाई हामीले गर्नुपर्ने आदर गरौँ। म एउटा कुरा अन्तिम भनेर म यहाँनिर तपाईँहरूमा अन्त्य गर्न चाहन्छु। यो सम्बन्ध भन्ने, रिलेसनसिप भन्ने कुरा चाहिँ तपाईँसँग कति पैसा छ, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर होइन, तर तपाईँले त्यो सम्बन्धलाई कति महत्त्वपूर्ण दिनुहुन्छ र म त्यो सम्बन्धलाई महत्त्वपूर्ण राखेर एकदम आत्मनिर्भर साथ निभाउनुहुन्छ, त्यो कुरामा भर पर्छ। हालेलुया। यसकारण हामीले एउटा झलकलाई याद गरेर होइन, तर सधैँभरि सम्बन्ध कायम राख्ने कुरा गरौँ, तब मात्रै परमेश्वरलाई हामीले प्रसन्न तुल्याउन सक्छौँ। हालेलुया। हुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।